मैले भन्न त मिल्दैन, खै के छ अरूले भन्ने हो, अडियन्सले, मैले भन्न मिल्दैन। ए हजुर, आफूसँग आफै भागेर कहाँ हिँड्नुहुन्छ? एकचोटि फर्केर त हेर्नुहोस्, अन्जनाभित्र मलाई पाउनुहुनेछ। मैले त खासै आफूले आफ्नो मूल्याङ्कन त गर्दिनँ होइन, ममा के छ त्यस्तो खालको केही पनि मूल्याङ्कन मैले आफूले आफूलाई आफै म कम्पेयर गर्दिनँ।
पछिल्लो चरणमा तपाईँको नाम चाहिँ अनमोल केसीसँग पनि जोडियो होइन, र त्यसको केही तपाईँले त त्यसको विषयमा प्रतिक्रिया पनि दिइसक्नु भएको छ। नमस्कार दर्शकवृन्द, तपाईँलाई स्वागत छ। म प्रकाश लिङ्गदेन उपस्थित भएको छु। आज मसँग एकजना विशेष अतिथि हुनुहुन्छ। पछिल्लो समय धेरैभन्दा धेरै चर्चाको शिखर चुम्दै गरेकी, धेरैजना फलोवर्सले फलो गरिरहेको र धेरै दर्शकहरूले साथ अनि माया पनि दिइरहेका छन् उहाँलाई। र आज हामीसँग हुनुहुन्छ ग्रीष्मा राई यानि कि गुराँस नानी। र गुराँस नानीसँग आज हामी रमाइलो कुराकानी गर्नेछौँ। म गुराँस नानीसँगको कुराकानीलाई अगाडि बढाउँछु, आउनुहोस्, उहाँलाई स्वागत गरौँ। गुराँसलाई स्वागत।
Thank you.
गुराँसलाई भनेर मैले यो तपाईँलाई सम्बोधन गरेँ नि, कस्तो लाग्यो?
हजुर, एकदमै खुसी लाग्छ। पहिलोको मेरो नाम त ग्रीष्मा हो, तर पछिल्लो समय चाहिँ गुराँस भनेर बोलाउनुहुन्छ, एकदमै खुसी लाग्छ। किनकि गुराँस भनेको चाहिँ एउटा हाम्रो नेपालको राष्ट्रिय फुल पनि हो, त्यही भएर पनि एकदम खुसी लाग्छ।
तपाईँ राष्ट्रको एउटा फुल हो,
फुल त बन्न सक्छु या सक्दिनँ होइन, त्यो प्रयास चाहिँ गर्छु।
सबैको नजरमा अहिले फुलिराख्नु भएको छ गुराँस।
सबैको नजरमा त नभनौँ होइन, आधा हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको मनमा चाहिँ फुलिरहेको छु।
धेरै मात्रामा दाजुभाइको नजरमा हो कि दिदीबहिनीको नजरमा चाहिँ फुल्नु भएको फिल भइरहेछ?
सबै दिदीबहिनी र दाजुभाइको नजरमा बराबर।
बराबर हो।
या
ओके, गुराँसजीको मुस्कान सधैँ यस्तै हो, यतिकै रमाइलो। अनि अब तपाईँले चाहिँ आफूलाई कस्तो व्यक्तिको रूपमा पाउनु भएको छ? गुराँसले आफूलाई कसरी मूल्याङ्कन गर्नुभएको छ?
मैले त खासै आफूले आफ्नो मूल्याङ्कन त गर्दिनँ होइन, ममा के छ त्यस्तो खालको केही पनि मूल्याङ्कन मैले आफूले आफूलाई आफै म कम्पेयर गर्दिनँ।
ओके, अनि गुराँसको मुखमा अथवा ओठमा यो लाली सधैँ यसरी नै रहिरहने हो कि कहिलेकाहीँ मात्रै हो?
प्रायः जसो घरमा बस्दा त मैले लाउँदिनँ होइन, सो यताउता हेर्दा लाउँछु।
ओके, गुराँसलाई एउटा सोध्नै पर्ने क्वेसन त मैले सोध्नै पर्छ होइन। पछिल्लो चरणमा तपाईँको नाम चाहिँ अनमोल केसीसँग पनि जोडियो होइन, र त्यसको केही तपाईँले त त्यसको विषयमा प्रतिक्रिया पनि दिइसक्नु भएको छ। खासमा आज पनि अलिकति यसमा प्रश्न बनाइदिनुहोस् न।
यो चाहिँ मैले टुकी नेपालबाट, टुकी नेपाल अनलाइनबाट प्रश्न पारिसकेको छु होइन, सबै प्रुफहरू देखाएर मैले प्रश्न पारिसकेको छु।
हजुर,
र यो क्वेसन धेरै पटक आउँदाखेरि मलाई आफैलाई पनि इरिटेट लागिसक्यो होइन, एकदमै।
हुन त तपाईँले प्रश्न पार्नु भएको छ होइन, प्रश्न पार्दा पार्दै पनि कतिपय दर्शकहरूले चाहिँ गुराँस नानीले चाहिँ चर्चामा आउनको लागि अनमोलको नाम जोडेर चाहिँ आफू चर्चामा आउन खोजेको हो भन्ने क्वेसन गरिरहेछ नि त, यसले गर्दा पनि मैले चाहिँ सोधेँ क्या फेरि।
यसमा भन्नुपर्दा होइन, म स्टार्टिङमा त टिकटकबाट भाइरल भएर चाहिँ मिडियाले खोज्नुभयो होइन, सो पछिल्लो समयमा क्वेसन गर्दै आउँदाखेरि यो कुरा चाहिँ उठेको हो। अनि त्यस पछाडि भनेको चाहिँ अब मैले सबै प्रुफहरू देखाएपछि पनि अडियन्सले चाहिँ विश्वास गर्नुहुन्न भने मैले उहाँहरूको प्रत्येक घर घरमा गएर त विश्वास दिलाउन सक्दिनँ, कसले चाहिँ विश्वास गर्नुभएको छैन भनेर होइन। त्यही भएर पनि अब नपत्याउनेले पत्याउँदैनन्, पत्याउनेले पत्याउनुहुन्छ, म त्यही भन्छु।
ओके, जस्तो गुराँसलाई साँच्चीकै गुराँस बनाउने गुराँसभित्र के छ त्यस्तो चिज?
म भित्र त अरूले भन्नुहुन्छ होइन, मैले आफैले भन्न त मिल्दैन, खै के छ अरूले भन्ने हो, अडियन्सले, मैले भन्न मिल्दैन।
तपाईँलाई महसुस भएको होला नि त ममा यस्तो चिज छ भन्ने कुरा चाहिँ।
म हल्का फुल्का कला सम्बन्धीको त प्रायः जसो सबै एक्टिभिटिजहरू गर्छु होइन, तर यहीँ छ भन्ने चाहिँ मलाई नि कन्फर्म छैन, थाहा छैन।
अब गुराँस नानीलाई हामीले हाम्रो कार्यक्रममा ल्याइसकेपछि हैन, दर्शकहरूको माग के रहन्छ भने गुराँस नानीले केही कलाहरू त प्रदर्शन गर्नै पर्ने हुन्छ। सर, हामी गुराँस नानीमा भएको कलाहरू सुरुदेखि अन्त्यसम्म के के छ हैन, त्यो छोटो छोटो प्रदर्शन गरिदिनुहोस् न अथवा प्रस्तुत गरिदिनुहोस् न दर्शकमाझ।
ओके,
सुरुमा हामी केबाट सुरु गरौँ? टिकटकबाट?
टिकटक त नबनाम होला होइन, मैले धेरै टाइम छोडिसकेको छु टिकटक गर्न चाहिँ,
हजुर, के कारणले हो यो?
बिजी भएको कारणले। किनकि मैले फेसबुक के अरे वाइफाईहरू अन गऱ्यो भने, म अनलाइन बस्यो भने चाहिँ केही पनि गर्न दिनुहुन्न मेरो फ्यानहरूले। म तपाईँको बिग फ्यान, त्यस्तै म्यासेजहरू भिडियो कल आएको आएकै गर्छ, त्यही भएर मैले एउटा भिडियो पनि बनाउन पाउँदिनँ होइन अहिलेको समयमा।
हजुर।
अनि त्यही भएर मैले बनाउँदिनँ। अब काम भएको बेला पनि अनलाइन बसेको बेला पनि एकदमै डिस्टर्ब गर्नुहुन्छ होइन, डिस्टर्ब त होइन, उहाँहरूले माया गर्नुहुन्छ, तर अलिकति त्यो टिकटक बनाउने समय चाहिँ हुँदैन मेरो, त्यो समस्या छ।
ए ल सुरु गरौँ न त केही तपाईँको प्रतिभाहरू।
ओके, मैले स्टार्टिङमा थोरै एउटा आँचल शर्माको एक्टिङ गरिदिन्छु।
एक्टिङ, अभिनय। ओके।
ए हजुर, आफूसँग आफै भागेर कहाँ हिँड्नुहुन्छ? एकचोटि फर्केर त हेर्नुहोस्, अन्जनाभित्र मलाई पाउनुहुनेछ। यो चाहिँ आँचल शर्माको रहेको छ।
हजुर।
अनि यो बिचमा थोरै गीत गाइदिन्छु, जुन गीत रहेको छ फुलफुल्ला या मुभीबाट लिएको।
ओके ओके,
आँखैमा झ्यापै, आँखैमा झ्यापै, मुटुमा नै अनुहार झ्यापै। यति हो हजुर, एकदम सर्टकट।
यति हो? ओहो, राम्रो गाउनुभयो त।
अनि अर्को
कति समय क्लास लिनुभएको छ गीतको लागि?
छैन, मैले त्यस्तो क्लास नै लिने गरेको त छैन हजुर।
नलिकन है? ओ ल अर्को सुनाइदिनुहोस्, के गर्नुहुन्छ अब?
अनि अर्को चाहिँ रहेको छ एकदमै मलाई मनपर्ने रेखा दिदी हुनुहुन्छ। रेखा दिदीको मालिका मुभीबाट डायलग बोलिदिन्छु।
ओके,
अरूले बनाएको खेल, अरूले बनाएको नियम अनि तिम्रो खेल्ने रहर। जय, जिन्दगीलाई आफ्नो खेल बनाउन सिक। जिन्दगीमा जता फेर उता जाने बाटो अनि त्यो बाटो कहाँ पुग्न चाहन्छ। यात्रामा हराउनु ठुलो कुरा होइन, यदि हामीले अन्तमा बाटो पहिलाउन सक्यौँ भने। यति हो, यो चाहिँ रेखा थापा दिदीको।
रेखा थापाको।
हजुर।
अब त्यसपछि?
त्यसपछि यसो सञ्चिता लुइटेलको थोरै गरिदिउँ।
ओके ल,
मलाई माफ गर्नु प्रशान्त, अब म तिम्री पुरानो रोशनी रहेन, म अरू कसैकी भइसकेँ। मेरो बिहे अरू कसैसँग हुन्छ अनि जिन्दगीभरि टाउकोमा हात राखेर रुनु पर्ला नि। यो चिटर मैले जानेको छु। यो चाहिँ दाग मुभीबाट सञ्चिता।
वाह, एकदम राम्रो गर्नुभयो। यति नै होला होइन?
हजुर
जस्तो अब यो डायलग बोलिराख्नु भएको थियो होइन, यो डायलगले भने जस्तो तपाईँको लाइफमा चाहिँ लागु भएको छ कि छैन अहिले?
हजुर। छैन, यस्तो घटनाहरू त पनि घटेको छैन। सो मलाई चाहिँ मनपर्छ, किनकि अरूले अरूको कलाले गर्दा मेरो मन छुन्छ होइन, अरूले अभिनय गरेको कलाले चाहिँ मेरो मनलाई छुन्छ। त्यही
ओके, जस्तो गुराँसजी गुराँस जस्तै झ्याप्प फुल्नु भएको छ, उमेरमा हुनुहुन्छ, वयसमा हुनुहुन्छ, अनि त्यत्तिकै चर्चामा हुनुहुन्छ। जब तपाईँ चर्चामा आउनुभयो त्यसपछि तपाईँलाई फलो गर्ने युवाहरू कतिको छन्?
युवाहरू त हुन्छन् होइन, तर सो मलाई चाहिँ टिकटकबाटै पहिलादेखि नै दिदी भन्नुहुन्छ होइन, प्रायःले मलाई दिदी भन्नुहुन्छ, एकदमै खुसी लाग्छ दिदी भन्दा पनि। एउटा सो नेपाली चेली बेटीलाई चाहिँ उहाँहरूले सम्मान गर्नुहुँदो रहेछ, म त्यही ठान्छु अनि एकदमै खुसी लाग्छ।
दिदी मात्रै भन्छन् है, गुराँस मात्रै चाहिँ भन्ने कोही आएको छैन?
दिदी भन्नुहुन्छ गुराँस पनि होइन, प्रायः जसोले चाहिँ मलाई एकदमै मेरो फ्यानहरूले चाहिँ दिदी एकदम दिदी भनेर सम्मान गर्नुहुन्छ।
तपाईँ चाहिँ के चाहनुहुन्छ, गुराँस भन्नुहोस् या दिदी भन्नुहोस्?
दिदी नै भनेको मैले चाहिँ रुचाउँछु, किनकि मलाई लाग्छ जबसम्म एउटा हाम्रो नेपाली युवामा पनि, नेपाली युवाहरू पनि संस्कारमा हुर्केको रहेछन् भन्ने होस् होइन, त्यही भएर दिदी भनेको चाहिँ मलाई एकदमै मनपर्छ।
जस्तो नि अब गुराँसजीलाई अहिले जति चर्चामा आउनुभएको छ होइन, त्योभन्दा अगाडि गुराँस अथवा चाहिँ ग्रीष्मा राईको लाइफ कस्तो थियो?
मेरो लाइफ चाहिँ एउटा म सामान्य परिवारमा हुर्किएको मान्छे, एउटा साधारण नारी थिएँ। पहिल्यैदेखि नारीको बारेमा चाहिँ म धेरै बोल्थेँ होइन, कुनै सामाजिक काममा होस् जताततै नारीको बारेमा धेरै बोल्थेँ। अनि सो म मेकअप चाहिँ गरेर हिँड्थेँ है, पहिल्यैदेखि मेकअप चाहिँ गरेर हिँड्थेँ होइन, सो मेकअपहरू गर्थेँ। अनि मलाई राम्रो राम्रो लाउने, राम्रो राम्रो खानेकुराहरू नि घरको नखाने, प्रायः जसो बजारको खाने त्यस्तै थिएँ।
है, के के खानुहुन्थ्यो?
अनि
खाना चाहिँ तपाईँलाई मनपर्ने चिजहरू के के हो?
प्रायः जसो मैले पहिल्यैदेखि यो पानीपुरी एकदमै मन पर्थ्यो, पानीपुरी अनि चटपटे, त्यस पछाडि चाउचाउहरू होइन, सादा पकाएर चाउचाउहरू खान्थेँ अनि मोमोहरू खान्थेँ। चाउमिन चाहिँ प्रायः जसो मन पर्दैन थियो।
है, कि तपाईँको यो ह्याबिटै हो कि कुनै कारण छ मन नपर्नुको?
हजुर, यो मेरो पहिल्यैदेखिकै ह्याबिट हो। खासै मैले चाउमिन त्यति धेरै चिल्लो भएकोले पनि हो र मलाई पहिले एकचोटि ग्यास्ट्रिक पनि भएको थियो होइन, ग्यास्ट्रिक भएपछि चाहिँ मैले चिल्लो खान पनि छोडेको थिएँ, त्यही भएर।
ओके, ड्रेसअपको कुरा पनि गरौँ न। कस्तो खालको ड्रेसअप गर्न मन लाग्छ गुराँसलाई? गुराँस जस्तै रातो कलरको हो कि?
हजुर, मलाई मनपर्ने त ब्ल्याक होइन, अनि ब्लू रेड कलरको ड्रेसअपहरू मनपर्छ। त्यो पनि प्रायः जसो मैले साडी लाउँछु, आज चाहिँ लगाएको छैन किनकि एकदमै हतारमा नै आएको थिएँ। अनि त्यो हजुर, अनि त्यही भएर मलाई साडी मनपर्छ।
आज त अर्कै ड्रेसमा हुनुहुन्छ होइन?
साडी एकदमै ड्रेसअपमा चाहिँ एउटा नेपाली संस्कृतिमा झल्काउने हाम्रो वेशभूषा पनि हो, त्यसै कारणले।
ओके, अब गुराँसजीलाई लाइफ पार्टनर चाहिँ कस्तो स्वभावको भइदिए हुन्थ्यो जस्तो लाग्छ?
अब कस्तो भनौँ होइन, सो पछि भेटेपछि थाहा हुन्छ।
हुन्छ नि मनमा जस्तो कल्पना गर्दाखेरि यस्तो त्यस्तो भन्ने, कि अनमोल केसी जस्तै हो कि?
खासै त्यस्तो मेरो मैले सोच्ने टाइम पनि मेरो हुँदैन होइन।
हजुर,
लाइफ पार्टनर चाहिँ सो नारीलाई सपोर्ट गर्ने होस्, बस त्यति मात्र।
त्यति मात्र।
यस,
उसको होचो, अग्लो, डल्लो, कालो, गोरो त्योसँग सरोकार भएन गुराँसजीलाई।
सरकार छैन त्यसमा होइन। मान्छेको एउटा ह्याबिट राम्रो हुनु पर्यो, अनि त्यसपछि एउटा मानवतामा हुनुपर्ने गुण हुनु पर्यो, त्यही हो। त्यस्तै खालको चाहिँ मलाई मनपर्छ।
जुन अब तपाईँले यो भनिराख्नु हुँदाखेरि यो चाहिँ पछिल्लो समयका धेरै चेलीबेटीहरू अथवा धेरै लेडिजहरूको एउटा खोक्रो आदर्श मात्रै भएको छ नि। धेरैले चाहिँ होइन मुखले चाहिँ भन्ने जस्तो भए पनि हुन्छ भन्ने, तर लास्टमा सम्पत्ति हेर्ने लगायत अन्य विविध कुराहरू हेर्ने त्यो व्यक्तिको त्यस्तो देखिन्छ नि। तपाईँको पनि यो खोक्रो आदर्श त होइन कतै?
होइन होइन, ममा चाहिँ त्यस्तो हुँदैन होइन। सो एउटा मान्छे हो, मान्छेमा हुनुपर्ने गुण होस्, अनि सम्पत्ति अरूले कमाएको नहोस्, आफूले कमाउन सकु होइन, त्यो सम्पत्तिको चाहिँ भ्यालु होस्, आफैलाई पनि कति दुःख गरेको छु त्यो आफैलाई फिल होस्, म त्यो भन्न चाहन्छु। र अरूले कमाएको सम्पत्तिमाथि मोज गरेर बस्नु र आफैले कमाएको सम्पत्तिमा चाहिँ बस्नु धेरै फरक, डिफ्रेन्ट पर्छ।
अब गुराँसजी अन्त्यमा के भन्नुहुन्छ सम्पूर्ण दर्शक महानुभावहरूलाई, गुराँस नानीलाई साँच्चीकै आफ्नै नानी सम्झिने हुने दर्शक महानुभावहरूलाई?
मलाई सधैँ माया गरिरहने आदरणीय मेरो श्रोतामा चाहिँ म के भन्न चाहन्छु भन्दा सधैँ माया गरिदिनुहोस्। मेरो पर्फर्मेन्स त तपाईँहरूलाई मनपर्छ नै पक्कै पनि, सधैँ यसरी नै माया गरिदिनु होला र आजको इन्टरभ्यू पनि हेरिदिनु होला भन्न चाहन्छु।